जेन-जी प्रदर्शनको क्रममा भदौ 23 गते काठमाडौँमा गोली चल्यो। ज्यान जाने मध्ये उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 3 आमसाल बसाहाका सारकुमार राई पनि थिए। यति बेला म बसाहा आमसाल स्थित उनको मूल घर आइपुगेको छु। यो घर र घर आसपासका छरछिमेकहरूमा शोक छाएको छ। स्वर्गीय बुवा गजब सिंह राई र आमा नेपीमाया राईको 5 भाइ छोरा मध्येको साइला छोरा हुन् उनी। गाउँमा बेरोजगारी भएपछि परिवारसहित काठमाडौँमा रोजगारी खोज्दै गएका उनी ज्याला मजदुरी गर्दै बस्दै आएका थिए। उनी सरल स्वभावका मिजासिला व्यक्ति थिए।
स्वभाव त एकदम मिजासिलो, एकदम राम्रो मान्छे, कसैलाई त्यो गाली गलौज पनि नगर्ने, नराम्रो पनि नगर्ने, अब एकदम मिजासिलो। दाजुभाइमा जे होस् आफन्तमा सबै एकदम मिजासिलो थियो त्यो भाइ चाहिँ।
आन्दोलनको दिन उनी आन्दोलनकर्मीकै रूपमा अधिकार प्राप्तिको लडाईँका निम्ति फिल्डमा उत्रिएका थिए, तर त्यसै बेला उनलाई गोली लागेको परिवारको भनाइ छ।
हाम्रो मूल घर भनेको यही हो। अनि हाम्रो दाजुभाइ सबको मूल घर यही हो। अनि त्यहाँदेखि हाम्रो सासू ससुरा पनि यहीँ नै अब बित्नुभयो। अनि त्यहाँदेखि त्यहीँ तल हाम्रो बारी छ, आफ्नै बारी, त्यहीँ राखेको छौँ आमा बाउलाई पनि। र उहाँहरूकै छेउमा हाम्रो देवरलाई पनि यहाँ लिएर चाहिँ त्यहीँ राख्ने हाम्रो सरसल्लाह भइसकेको छ। अब त्यो छोराहरू छैन, छोराहरू नभएको कारणले गर्दा उहाँको श्रीमती आउनुहुँदैछ साथसाथै। र उहाँको श्रीमतीले अब एक रात भए पनि हाम्रो संस्कार अनुसार चाहिँ श्रीमान बितेपछि उल्टो लुगा चाहिँ लगाएर अनि एकै रात भए पनि कुनामा बस्नुपर्छ।
सारकुमारको मृत्युसँगै दुई छोरी र उनको श्रीमतीको जीवनको सहारा गुमेको छ।
सरकारले त्यसको अब जिम्मेवारी लिनुपर्छ। अब छोराछोरीहरूलाई मसिनो पढाउने शिक्षा दीक्षा सबै हेरिदिनुपर्छ।
उनीसँगै उदयपुरकै बेलका नगरपालिका 4 का सन्तोष लोहार पनि शहादत प्राप्त भएको छ। उनीहरू दुवैजनाको शव नेपाली सेनाले ल्याएको छ। कान्तिपुर समाचारका लागि भोटराज राई, बसाहा, उदयपुर।